पाँचवटा पक्षबाट म पृथ्वीनारायण शाहको विषयमा आफ्नो धारणा राख्न चाहन्छु। हामी सबैले बोल्ने विषयवस्तु के हो भने पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गर्नुभयो। त्यस आधारमा आज हामीले नेपाली भन्न पाएका छौँ। नेपालीको पहिचान हामीसँग छ। हामी आफूलाई गौरवशाली नेपाली ठान्दछौँ। यो सबै कुरा पृथ्वीनारायण शाहको कारणले हामीले प्राप्त गरेका छौँ। तसर्थ पृथ्वीनारायण शाहप्रति हाम्रो अगाध निष्ठा, आस्था र सम्मान हुनु ज्यादै स्वाभाविक मात्रै होइन कि प्रत्येक नेपाली नागरिकको कर्तव्य पनि भएको कारणले पुस 27 गते, आज हामी पुस 26 गते यो कार्यक्रम प्रेस मिट गरिराखेका छौँ। भोलि पुस 27 गते 11 बजे हामी रत्न पार्कमा भेला भएर कुनै समूह होइन, पृथ्वी 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको ब्यानरबाट हामी सबै नेपाली नागरिकहरूलाई, राजनैतिक व्यक्तित्वहरूलाई एवं राष्ट्रिय झन्डामा आउने राजनैतिक दललाई पनि त्यो कार्यक्रममा सहभागी भइदिनुहोस् र हामी ऐक्यबद्ध भएर पृथ्वी जयन्ती मनाउँ भनेर अनुरोध पनि गरिरहेका छौँ र पुनः म यो अनुरोध पनि गर्न चाहन्छु। त्यसैले प्रत्येक नेपाली नागरिकले पृथ्वी जयन्ती मनाउनु आफू नेपाली हुँ र नेपाली पहिचान मेरो छ भन्ने कुराको एउटा त्यो रिफ्लेक्सन पनि भएको कारणले म यो पृथ्वी जयन्तीलाई भव्यताका साथ मनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। तर पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता मात्रै होइनन्, पृथ्वीनारायण शाह एकजना दर्शनशास्त्री पनि हो। पृथ्वीनारायण शाहले जुन राजनीतिक विचार राख्नुभयो, जुन सामाजिक र सांस्कृतिक विचार राख्नुभयो, जुन आर्थिक नीति अवलम्बन गर्नुभयो, यी जुन कानुनी पक्षमा उहाँले आफ्ना धारणाहरू राख्नुभयो, यी सबैले के देखाउँछ भने नेपाल निर्माणका लागि हामीलाई कुनै विदेशमा हुर्केको बढेको वाद चाहिँदैन। हामीलाई पृथ्वी पथ या पृथ्वीवाद या नेपालवाद भन्ने गर्छ।
एउटा नेपालीले पृथ्वीनारायण शाहको नाउँ लिँदाखेरि अब्जेक्सन गरे, हैन? तपाईँले पनि पढ्नुभयो होला। 2016 सालमा, हैन, नेपालमा 2006 सालमा 2006मा बृहत शान्ति सम्झौता भयो। त्यो बृहत शान्ति सम्झौता भएको 10 वर्ष पुगेको उपलक्ष्यमा 2016मा, सन् 2016मा है, आदरणीय पद्मरत्न तुलाधर, स्वर्गीय पद्मरत्न तुलाधर, दमना ढुङ्गानाजीको एउटा संस्थाले एउटा कार्यक्रम आयोजना गर्यो काठमाडौँमा, जसमा विभिन्न चाहिँ दाती राष्ट्रका, विशेष गरेर युरोपका राष्ट्रहरूका राजदूतहरूलाई बोलाइएको थियो। त्यो कार्यक्रमको अन्तमा त्यो एकजना धन्यवाद दिने, ज्ञापन गर्ने, धन्यवाद ज्ञापन गर्ने मित्रले संयोगवश पृथ्वीनारायण शाहको नाउँ उच्चारण गर्नुभयो र त्यहाँ ठुलो बवाल भयो। त्यहाँ ती पश्चिमका यो कूटनीतिज्ञहरूले, राजदूतहरूले तिमीले किन पृथ्वीनारायण शाहको नाउँ लिएको, किन पृथ्वीनारायण शाहको नाउँ मेन्सन गरेको भनेर आपत्ति जनाए। यो 2016 नोभेम्बर 20 तारिकका दिनमा त्यो कार्यक्रम भएको थियो। 2016 सन् 2016 नोभेम्बर 21 तारिकका दिनमा रिपब्लिका भन्ने पत्रिकाले एउटा लेख लेखेको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। 2016 नोभेम्बर 21 रिपब्लिकाले के लेख्यो भने Western diplomats object to the role of Prithvi Narayan Shah in nation building. राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको भूमिकामाथि पश्चिमी राजदूतहरूले, पश्चिमी चाहिँ कूटनीतिज्ञहरूले अब्जेक्सन गरे, आपत्ति जनाए भनेर त्यो लेख छ, लामो लेख छ त्यहाँ। त्यो तपाईँहरूले हेर्नु।